हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईहरु हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको दोस्रो अपडेट भिडियो भने मैले हजुरसम्म चाहिँ काठमाडौँ तराई मधेस द्रुत मार्ग यानि कि फास्ट्यागको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई फास्ट्यागको हिजोको एपिसोड 618 मा जानेर इन भएको थियो। आजको भिडियो हामीले सोही ठाउँबाट सुरु गरेको अवस्था छ। योभन्दा अगाडिको एपिसोडहरू 614, 616 र त्यसै गरी हिजोको 618 गरेर तीनवटा एपिसोड आइसकेको अवस्था छ प्याकेज नम्बर 2 को। र त्यसै गरी प्याकेज नम्बर 2 को जहाँनिर इन भएको छ उक्त ठाउँदेखि भने प्याकेज नम्बर 7 सुरु भएको अवस्था छ। र म हजुरसम्म चाहिँ क्षमा प्रार्थी पनि भन्न चाहन्छु, हिजोको अपडेट भिडियोमा जहाँ चाहिँ प्याकेज नम्बर 2 को इन्ड हुँदै गर्दा अब प्याकेज नम्बर 6 सुरु भएको छ भनेर हिजो मैले चाहिँ भन्दै गर्दा म उक्त भनाइलाई भुल सुधार गर्दै प्याकेज नम्बर 6 होइन कि प्याकेज नम्बर 7 रहेछ। र आजको भिडियोमा हामी हजुरलाई प्याकेज नम्बर 7 मा चाहिँ तपाईँको कतिवटा पुल रहेको छ र ती पुलहरूको अवस्था के कस्तो रहेको छ र त्यसै गरी यो प्याकेज नम्बर 7 भने कति किलोमिटरको रहेको छ हामी हजुरलाई आज देखाउनेछौँ, जानकारी गराउनेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ नलाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले पनि हामी काठमाडौँ तराई मधेस द्रुत मार्ग प्याकेज नम्बर 2 र प्याकेज नम्बर 7 को बोर्डर एरियामा छौँ, अथवा भनौँ प्याकेज नम्बर 2 को इन्डिङ पोइन्ट र त्यसै गरी प्याकेज नम्बर 7 को स्टार्टिङ पोइन्ट रहेको ठाउँमा छौँ। र अगाडिपट्टि हामी निर्माण कम्पनीको बोर्ड पनि देख्न सक्छौँ। काठमाडौँदेखि यस ठाउँसम्मको डिस्टेन्सको कुरा गर्नुपर्दा करिब 35 किलोमिटर हारीमा रहेको अवस्था छ। र अब भने हामी यस ठाउँदेखि निजगढतर्फ लाग्नेछौँ। प्याकेज नम्बर 7 को यो स्टार्टिङ पोइन्टदेखि करिब 5640 मिटर हामी अगाडि बढ्नेछौँ, किनभने यो प्याकेज नम्बर 7 को निर्माण स्थलको एरिया रहेको छ र यो निर्माण स्थलभित्र भने 6वटा पुल रहेको भनेर हामीलाई जानकारी आएको छ। र त्यसै गरी यस ठाउँमा भने सडक, पुल र त्यसै गरी कलभर्ट, स्लोप प्रोटेक्सन सबै निर्माण कम्पनीले गर्नुपर्ने हुन्छ, अथवा भनौँ यो 5640 मिटरको दूरीमा निर्माण कम्पनीले सबै काम गर्नुपर्ने हुन्छ। र त्यसै गरी यस ठाउँको निर्माणको ठेक्का भने झिङरुङ आशिष टुन्डी जेबीले निर्माणको जिम्मा लिइरहेको अवस्थामा यस ठेक्काको रकम भने 7 अरब 16 करोड 79 लाख 91 हजार 663 रुपियाँ 59 पैसा भ्याट सहित रहेको अवस्था छ। र त्यसै गरी सम्झौता मिति भने 10 डिसेम्बर 2022 रहेको थियो र सम्पन्न गर्नुपर्ने मिति भने 08 डिसेम्बर 2024 रहेको थियो। तर अहिले हामी 2025 मा छौँ भनिसकेपछि अहिले म्याद थपेको अवस्था छ र म्याद कहिलेसम्म थपिएको छ यो विषय भने हामी हजुरलाई पछिल्लो अपडेटमा बुझेर जानकारी दिनेछौँ। र अहिले हामी यो जुन सडकमा घुरिरहेका छौँ यो सडक भने फास्ट ट्र्याकको सडक होइन, यो भने अहिले अस्थायी रूपमा कामको सजिलोको लागि बनाएको अवस्थामा अगाडिपट्टि हामी देख्न सक्छौँ, जहाँ चाहिँ अहिले माथिल्लोपट्टि भागबाट स्लोप गर्दै कटिङ गरिएको अवस्थामा जुन किसिमको अब फास्ट ट्र्याकको सडक भने लेनडाँडाको सुरुङ मार्ग जहाँनिर रहेको छ उक्त ठाउँदेखि सिधा भएर आउनेछ। र त्यसै गरी जुन किसिमको अहिले कटिङ गरिएको छ उक्त कटिङ गरिएको ठाउँमा पनि पहिरो रोकथामको लागि स्लोप प्रोटेक्सन पनि गरिनेछ, जुन चाहिँ हामीले योभन्दा अगाडिको एपिसोडहरूमा हेरिसकेको अवस्था छ। र अहिले पनि हामी लेनडाँडाबाट अब निजगढतर्फ अगाडि बढिरहेको अवस्थामा जुन किसिमको अहिले हामी यो सडक देख्न सक्छौँ यो सडक भने फास्ट्याग भएर जानेछ। र त्यसै गरी यस निर्माण कम्पनीले सडक सँगसँगै चाहिँ तपाईँको 6वटा पुल पनि निर्माण गर्नुपर्ने हुन्छ र त्यसै गरी केही कलभर्टहरू पनि निर्माण गर्नुपर्ने हुन्छ भने त्यसै गरी जुन किसिमको माथिल्लोपट्टि भागमा सडक फराकिलो बनाउनको लागि कटिङ गरिएको छ उक्त कटिङ गरिएको ठाउँमा स्लोप प्रोटेक्सन पनि गर्नुपर्ने हुन्छ। र त्यसै गरी सडकको तल्लोपट्टि भागमा भने वालहरू पनि उठाउनु पर्ने हुन्छ, जुन हामी अब हेर्दै जानेछौँ अहिले निर्माण कामहरू के कस्तो भइरहेको छ यो प्याकेज नम्बर 7 मा। काठमाडौँ तराई मधेस द्रुत मार्ग यानि कि फास्ट्याग राष्ट्रिय गौरव आयोजनाको मध्येको यो एक रहेको अवस्था छ। 7 वर्ष अघि सरकारले फास्ट्याग निर्माणको जिम्मा भने नेपाली सेनालाई दिएको थियो, तर 7 वर्षमा यो आयोजना 37.5% मात्र सम्पन्न भएको नेपाली सेनाले जनाएको थियो भने 2074 सालदेखि निर्माण प्रक्रिया सुरु भएको यो आयोजना 2081 पुस मसान्तसम्म भौतिक प्रगति भने करिब 37.60% हारीमा रहेको थियो। र त्यसै गरी 39.56% भने वित्तीय प्रगति रहेको सैनिक प्रवक्ता तथा सहायक रफी गौरव कुमार केसीले जानकारी दिनुभएको अवस्था छ। आयोजनाको कुल लागत 2 खरब 11 अरब 93 करोड रहेको छ भने हालसम्म 72 अरब 41 करोड रुपियाँ खर्च भइसकेको अवस्था छ। 2074 सालमा 4 वर्षमा सकिने गरी यो आयोजना सेनालाई दिएको थियो। सो अवधिमा नसकिने अवस्था देखिएपछि 2077 सालमा 2080 सम्मको लागि म्याद थप गरेको थियो। पहिलो पटक म्याद थप गरेको अवधिमा पनि निर्माण हुन नसकेपछि पुनः 2083 चैत मसान्तसम्म निर्माण सम्पन्न गर्ने गरी अहिले म्याद थप गरिएको अवस्था छ। यस आयोजना अन्तर्गत पर्ने 89 स्थानमा पुलहरू निर्माण गर्नुपर्ने रहेको छ र निर्माण गर्ने कुल मध्ये हालसम्म 85 स्थानमा पुलहरू निर्माणको लागि खरिद सम्झौता सम्पन्न भएको र हालसम्म मकवानपुरको राजदमार इलाकामा 5वटा पुलहरूको पनि निर्माण गरेको सेनाले जनाएको अवस्था छ। साथै अन्य स्थानमा भने 81 मिटरसम्म उचाइ रहेको विभिन्न प्रकृतिका पुलहरूको फाउन्डेसन तथा सब स्ट्रक्चर तथा सुपर स्ट्रक्चर निर्माण सम्पन्न भएको भनेर जानकारी दिनुभएको अवस्था छ। र अहिले पनि हामी प्याकेज 7 को पहिलो 1 नम्बर पुलमा आएका छौँ। यहाँ के कस्तो निर्माण कामहरू भइरहेको छ अब हामी हेर्नेछौँ।
1 2 3 4 5 6 छवटा तपाईँको यहाँ पाइल निर्माण भएको छ। त्यसै यसरी जानेछ। त्यस्तै गरी तपाईँको यो 1 2 3 3 चारवटा चाहिँ छ है तपाईँको यहाँ चारवटा पिलर हुनेछ यहाँ। यसमा चाहिँ अलिकति धेरै रहेछ। त्यहाँ चाहिँ छवटा पाइल छ भने तपाईँको एउटामा दुईवटा गरेर 6 6 12 भयो। यहाँ चाहिँ तपाईँको 1 2 3 4 5 6 7 8 9 9 9 नौवटा छ। यसमा चाहिँ तपाईँको पाइल अलिकति धेरै रहेछ यसमा चाहिँ। त्यसमा पनि अलिकति त्यो गहिरो भएर त्यसमा पनि 9 नौवटा होला, माथि माथि चाहिँ तपाईँको 6 6वटा पाइल। तपाईँ देख्न सक्नुहुन्छ 1 2 3 4 5 6 7 8 9 10 11 12 12 12 त्यसपछि 9 18 18।
अहिले पनि हामी 1 नम्बरको पुलको दृश्य हेरिसकेपछि अब भने हामी अगाडि बढ्नेछौँ र त्यसै गरी अब 2 नम्बर पुलमा के कस्तो निर्माण कामहरू भइरहेको छ अब हामी हेर्दै जानेछौँ। विशेष गरेर अहिले 1 नम्बरमा भने सबै पाइल काम भने निर्माण सम्पन्न भइसकेको अवस्था छ अथवा भनौँ जमिन मुनिको सबै काम सम्पन्न भइसकेको अवस्था छ। अब भने यस ठाउँमा ऱ्याम्प ढलान गरेर जमिन माथिको कामहरू गरिनेछ र त्यसपछि भने बल्ल पिलरको काम हुनेछ र त्यसपछि बल्ल स्ल्याब राखिनेछ। र त्यसै गरी अब यस ठाउँमा पुलको लेन्थ कति हुनेछ र त्यसै गरी जुन यसको यो पिलर रहेको छ पिलरको हाइट कति रहनेछ यो भने हामी हजुरलाई बिस्तारै यसको पछिल्लो अपडेटहरूमा जानकारी दिँदै जानेछौँ। त्यसै गरी भर्खरै हामीले लेफ्ट साइडमा देख्यौँ कि जहाँ चाहिँ अहिले ढलान गरिएको अवस्था छ र जहाँसम्म लाग्छ यो भने कल्पको लागि अहिले यहाँ ढलान गरिएको जस्तो मलाई लाग्छ। हामी अब सोही ठाउँमा गएर हेर्नेछौँ त्यहाँ चाहिँ तपाईँको कसरी ढलान गरिएको छ र त्यसै गरी कसरी कल्पको लागि त्यहाँ काम गरिएको छ।
भनेपछि यो चाहिँ तपाईँको यो हट्ने भयो जस्तो लाग्यो मलाई। हट्छ कि हट्दैन है, ठ्याक्क पछि थाहा हुन्छ। यो यहाँ चाहिँ ढलान गरेको छ, माथिपट्टि अहिले भर्खर चाहिँ तपाईँको ढुङ्गा राखिरहेको अवस्था छ। यहाँ पनि तपाईँको यसरी नै ढलान हुनेछ। सायद यो चाहिँ कलबट जस्तो लाग्यो मलाई, यो कलबट रहेछ।
अहिले पनि हामी प्याकेज नम्बर 7 को 1 नम्बरको पुलको दृश्य हेरिसकेपछि अहिले पनि हामी 2 नम्बर पुलमा आएका छौँ। यहाँ के कस्तो निर्माण कामहरू भइरहेको छ अब हामी एकैछिन यहाँको दृश्य हजुरसम्म चाहिँ राख्नेछौँ।
यहाँ चाहिँ दुईवटा पाइल रहेछ, बिचमा सपोर्टको लागि, पिलरको लागि दुईवटा पाइल आएर चाहिँ तपाईँको दुईवटा सपोर्टले पिलर यहाँ हुनेछ। यतापट्टि फाउन्डेसन, दुईवटा फाउन्डेसन यो।
अहिले पनि हामी सरस्वती हेर्दै मात्रै जानेछौँ र त्यसै गरी यसको पछिल्लो अपडेट भिडियोमा भने हामी हजुरलाई विस्तृत रूपमा जानकारी दिनेछौँ। र अहिले पनि हामी रफमा कहाँ के के भइरहेको छ सरस्वती हेर्दै जानेछौँ। र त्यसै गरी हामीले 1 नम्बरको पुलदेखि यहाँसम्म आउँदै गर्दा भने सडक पनि फराकिलो बनाएको छ र त्यसै गरी कटिङ पनि गरेर सकिएको अवस्था छ र त्यसै गरी कलभर्टहरू पनि बनाएको अवस्था छ। तर
लेन डाँडा यो अनि कति नम्बरको ब्रिज रे यो? ए 2 नम्बर, उतापट्टिको 1 नम्बर, त्यो तल पाइल भएको 1 नम्बर, अनि यो 2 नम्बर। ए यो कम्पनीको ब्रिज छवटा, ए 6 नम्बर। त्यसपछि चाहिँ चाइना कम्पनीको होला होइन? जस यो चाहिँ यो 2 नम्बर ब्रिज भयो नि त्यो। त्यसै गरी यहाँ एउटा कलभर्ट रहेको छ, 2 × 2 32 मिटर भनेर 36.980। हेर्नुहोस्,
काठमाडौँ तराई मधेस द्रुत मार्ग अहिले 13वटा प्याकेजमा चाहिँ छुटाएको अवस्था छ र 13वटा प्याकेजमध्ये केही प्याकेजको निर्माण कामहरू भने अहिले धमाधम भएको अवस्था छ भने केही प्याकेजहरू भने अहिले पनि काम सुरु भएको छैन। र त्यसै गरी अहिले पनि हामी प्याकेज नम्बर 7मा छौँ र त्यसै गरी अहिले यो प्याकेज नम्बर 7मा पनि विशेष गरेर पुललाई नै फोकस गरेर काम गरेको हामीले देखिरहेको अवस्था छ। हालाकि अहिले यहाँ निर्माण स्थलमा कामदारहरू नदेखिएको हुँदा हजुरलाई कामै नभएको हो कि जस्तो लाग्न सक्छ। अहिले खाना खाने समय भएको हुँदा अहिले कामदारहरू हामी देख्न सक्दैनौँ निर्माण स्थलमा। हालाकि यहाँ काम भने अहिले सन्तोषजनक नै भएको अवस्था छ योभन्दा अगाडिको तुलनामा। र त्यसै गरी अहिले विशेष गरेर यो निर्माण कम्पनीले भने पुललाई नै फोकस गरेर अहिले यहाँ काम गरेको हामीले महसुस गरेका छौँ यहाँको काम गरेको प्रकृति हेर्दा। र त्यसै गरी अहिले हामी मकवानपुर जिल्लामा छौँ र त्यसै गरी यो फास्ट्यागले भने 4वटा जिल्ला छोएको अवस्था छ, बारा, ललितपुर, काठमाडौँ र त्यसै गरी मकवानपुर गरी अहिले 4वटा जिल्ला छुँदै गर्दा सबैभन्दा धेरै भने मकवानपुर जिल्लालाई छोएको अवस्था छ। करिब 49,770 मिटर मकवानपुरलाई छोएको छ भने त्यसै गरी काठमाडौँ भने 4600 मिटर रहेको छ र त्यसै गरी ललितपुर भने 9000 मिटर रहेको छ भने त्यसै गरी बाह्रमा 7600 मिटर रहेको अवस्था छ।
र अहिले हामी यहाँ देखिरहेका छौँ जहाँ चाहिँ स्लोप प्रोटेक्सनको लागि अहिले यहाँ कटिङको काम भने सम्पन्न भइसकेको छ र त्यसै गरी वाल उठाउने काम पनि सुरु भइसकेको अवस्था छ। र त्यसै गरी सडकदेखि करिब 3 मिटरको हारीमा यहाँ वाल उठेको हामी देख्न सक्छौँ। हालाकि एक्ज्याक्टली कति उठेको छ यो भने हामी हजुरलाई पछिल्लो अपडेट भिडियोमा बुझेर जानकारी दिनेछौँ। र फास्ट ट्र्याकमा भने तराई एरियामा भने करिब 27 मिटरको हारीमा सडकको चाहिँ चौडाइ रहनेछ र त्यसै गरी पहाड एरियामा भने करिब 25 मिटरको हारीमा चौडाइ रहनेछ अथवा भनौँ सडक फराकिलो हुनेछ। र अहिले पनि हामी प्याकेज नम्बर 7 को दोस्रो पुलबाट अहिले हामी तेस्रो पुलमा आएका छौँ र त्यसै गरी यहाँ के कस्तो निर्माण काम भइरहेको छ अब हामी एकैछिन यहाँको दृश्य हजुरसम्म चाहिँ राख्नेछौँ।
यो 3 नम्बरको ब्रिज हो। भनेपछि तपाईँको पायल चाहिँ कतिवटा छ भने त्यसमा चाहिँ दुईवटा आँखा माथिबाट माथि दुईवटा छ। पायल चाहिँ कतिवटा छ भने तपाईँको 1 2 3 4 5 6 7 8 9 9 नौवटा पायल छ। यसमा चाहिँ मेरो विचारमा 6 6वटा होला। यति गहिरोमा चाहिँ 9वटा प्रयोग भएको जस्तो लाग्छ पायल, अनि यसमा चाहिँ 6वटा र माथिपट्टि चाहिँ दुईवटा सपोर्ट आएको छ। र फाउन्डेसन तयार भइसकेको छ करिब करिब। र अब पायलको लागि यहाँ पिलर उठ्ने काम भइरहेछ। 3 नम्बर ब्रिज हो यो, 3 नम्बर ब्रिज हो ए 3 नम्बर है। यो ठाउँको नाम के भन्छ? ए थाहा छैन।
अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा अब बाँकी 3वटा पुल र त्यसै गरी सडकको अवस्था जुन चाहिँ हामी प्याकेज नम्बर 7 को भोलि हेर्नेछौँ। र आजको पहिलो अपडेट भिडियो भने मैले हजुरसम्म चाहिँ मुगलपुरा सडक खण्ड सेक्सन 1 को फाइनल पिचको अपडेट भिडियो लिएर आएको छु। यदि हजुरले हेर्नु पाएको छैन भने आजको योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्नु। म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु हजुरले आफ्नो अमूल्य समय छुट्याएर भिडियो हेरिदिनु भएकोमा र योभन्दा अगाडिको भिडियोमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दै हजुरलाई आजको प्याकेज नम्बर 7 को 3वटा पुलको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु, हजुरको साथीभाइ इष्ट मित्रलाई यो भिडियो सेयर गरिदिनु। यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु भएकोमा। अब भने हामी अर्को अपडेट साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।
यो ठाउँको नाम के हो?